पार्टी छोडाएको होइन नि, उहाँलाई त अरू जिम्मेवारी त पार्टीले दिएकै थियो नि, पार्टीभित्र जिम्मेवारी नपाएको त होइन। तर के हो भने उहाँले अरू अरू कारणले अनेक किसिमका बखेटाहरू निकालेर पार्टी हित विरोधी गतिविधि गर्दै लाग्नुभयो, जसको कारणले गर्दा उहाँले पार्टी छोडेर हिँड्ने स्थितिमा आफै पुग्नु भयो हो। तर अध्यक्षमा प्रतिस्पर्धै गरेको कारणले पार्टी छोडेको त होइन, त्यस हिसाबले बुझ्न पनि जरुरत छैन भन्न चाहन्छु।
3 महिना अगाडि बनाएको विधान तपाईँहरूले फेरि संशोधन गर्नुभयो है, यो के नेता व्यवस्थापन गर्नलाई?
त्यो आवश्यक यो मुलुकको 3 महिनाको समयावधिमा धेरै किसिमका परिवर्तनहरू पनि भए। हामीले अहिलेको यथा अवस्थालाई के हो त, यो वर्तमान स्थितिमा आजको परिप्रेक्ष्यमा चाहिँ पार्टीमा सबै खालका युवाहरूलाई पनि समेटेर लिएर जानुपर्ने, सबै भूगोललाई पनि समेटेर लिएर जानुपर्ने, सबै समुदायलाई पनि समेटेर लिएर जानुपर्ने, यो ठुलो पार्टीको स्वाभाविक रूपले धेरै आकाङ्क्षीहरू हुने हुँदाखेरि धेरै क्षेत्रलाई प्रतिनिधित्व पनि गराउनुपर्ने भएको हुनाले चाहिँ यस्तो बेलामा केही न केही संशोधन गर्नुपर्ने देखियो। खास गरी केन्द्रीय कमिटीको बैठकमा सहभागी भएका केन्द्रीय सदस्य कमिटीहरूले संशोधन गरेर भए पनि यो पार्टीलाई एकताबद्ध बनाउनुपर्छ भन्ने हिसाबले विषयहरू उठाउनुभयो, त्यसको आधारमा संशोधन भएको हो।
विधान संशोधन गरेर पनि अझै सबै नेता कार्यकर्तालाई व्यवस्थापन गर्नलाई अझै सकस परिरहेको छ।
विधान संशोधन गर्दैमा सबैलाई पद पुर्याउन सक्ने स्थिति छैन, तर पनि कुरा के छ भने मलाई विश्वास छ हाम्रो सबै भूगोलको सबै समुदायको होइन, र खास गरी युवाहरूलाई, महिलालाई भयो, अनि मजदुरहरूलाई भयो र विभिन्न क्षेत्र भूगोलका साथीहरूलाई मलाई लाग्दछ यो केन्द्रीय कमिटीमा प्रतिनिधित्व गर्ने कुरामा चाहिँ अब यो जुन सङ्ख्या बढेको छ यसले धेरै हदसम्म मद्दत पुर्याउँछ।
अब महाधिवेशनपछि अब यता प्रचण्डजीहरू त जो चुनावमा पराजित हुनुहुन्छ उहाँहरूलाई आफ्नो टिमतिर ल्याउनलाई आकर्षित भइरहनु भएको छ, उहाँहरू लागिरहनु भएको छ। यसले पार्टीमा कतै विभाजनको खतरा त निम्त्याउँदैन?
उहाँहरूको दिवा सपना हो नेकपा एमाले अब वास्तवमा यो महाधिवेशनपछि झन् एकताबद्ध भएर जान्छ र वास्तवमा यो देशको चाहिँ एउटा राष्ट्रियताको झन्डा बोकेर यो राष्ट्रिय एकतालाई बलियो बनाएर यो मुलुकमा चाहिँ आम जनताप्रति एउटा नयाँ उत्साह भर्दै अब देशलाई चाहिँ नयाँ बाटोमा हिँडाउने काममा एमाले चाहिँ त्यो सामर्थ्य राख्छ, यो महाधिवेशनले त्यो सामर्थ्य राख्छ।
अन्तिममा तपाईँको आफ्नो उम्मेदवारी अथवा कति आकाङ्क्षी तपाईँको के छ?
मेरो आकाङ्क्षा त अनेक हुन सक्थ्यो होला, तर पनि म चाहिँ अहिले आएर पार्टीको चाहिँ खुल्लाबाट केन्द्रीय सदस्यको उम्मेदवारको रूपमा छु।
हस्, धन्यवाद।
हस्, thank you very much.